अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य डाक्टर अच्युतम लामिछाने।
सम्माननीय सभामुख महोदय, नुवाकोट विदुर 5 मा बन्दै गरेको रङ्गशाला केही वर्षदेखि रोकिएको छ। उक्त कार्य समयमै सुचारू गर्न सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदै नेपालमा खेलकुदलाई कुनै पदक जित्ने माध्यमका रूपमा मात्र नभई राष्ट्र निर्माणमा युवा सशक्तिकरण, अनुशासित नागरिकको उत्पादन, रोजगारी सिर्जना, खेल विज्ञान, खेल चिकित्सा, खेल व्यवस्थापन र खेल उद्योगको आधारका रूपमा हेर्ने समय अब निकै नै ढिला भइसकेको छ। आज पनि हाम्रा प्रतिभाशाली खेलाडीहरू खेल शिक्षा, अनुसन्धान र वैज्ञानिक प्रशिक्षणका लागि विदेश जान बाध्य छन्। त्यसैले नेपालमा राष्ट्रिय खेलकुद विश्वविद्यालय स्थापना गर्नु आजको आवश्यकता हो। यस विश्वविद्यालयले खेल विज्ञान, खेल चिकित्सा, फिजियोथेरापी, खेल व्यवस्थापन, प्रशिक्षक उत्पादन, रेफ्री तथा खेल अनुसन्धानका दक्ष जनशक्ति तयार गर्नुका साथै नेपालको खेलकुदलाई व्यावसायिक र प्रतिस्पर्धी बनाउनेछ। यसले खेल पर्यटन, खेल उद्योग र युवाहरूको लागि।
मान्य सदस्य अनुष्का श्रेष्ठ।
सभामुख महोदय, 3 वर्षीय गरिमा चौधरीमाथि भएको राक्षसी अपराध र 16 वर्षीय अक्युज्ड पुरुषको बयानले समाजमा भएको डरलाग्दो मानसिकताको एक गट रेन्चिङ सङ्केत दिएको छ। अब कानुन त अझ कडा हुनैपर्छ। रेपको म्याक्सिमम पनिसमेन्ट व्यवहारमा 25 वर्षमै सीमित हुन जाने लाइफ सेन्टेन्सले पर्याप्त हुनु हुँदैन। अपराधी नाबालक छ भन्दैमा गम्भीर अपराधमा उम्किन पाउनु हुँदैन। तर कानुन सबैभन्दा कडा भएका देशमा पनि त यो अपराध भइ नै रहेछ। त्यसैले अझ होलसम अप्रोचको आवश्यकता छ। पीडित परिवारसँग सरकारले गरेको संवेदनशील संवाद र 7 दिनभित्र कानुनी सुधारसहित प्रतिवेदन दिने प्रतिबद्धताको म उच्च कदर गर्छु। यो प्रतिवेदनले भन्नै पर्छ कानुन कसरी कठोर हुन्छ, यौनजन्य हिंसाको मानसिकता ट्याकल गर्न के गरिन्छ, बच्चा हराउने बित्तिकै राज्य कसरी सक्रिय हुन्छ। समाज यस्तो बनाउनु पर्छ जहाँ मानवताको चेतनाले यो सोच आउँदै नआओस् र सोच आए भने पनि कानुन यस्तो हुनुपर्छ अपराध गर्ने सोचको मानसिकता काँपोस्।
मान्य सदस्य अफसाना बानु।
सम्माननीय सभामुख महोदय, मुलुकमा बलात्कार र हत्या जस्ता जघन्य अपराधहरू तीव्र रूपमा बढिरहेका छन्। आजीवन कारावासको कानुनले डर पैदा गर्न नसकेको देखिन्छ। नेपालले 2054 फागुन 20 गते ICCPR को दोस्रो ऐच्छिक प्रोटोकल अनुमोदन गरी मृत्युदण्ड सधैँका लागि उन्मूलन गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको छ। त्यसबेलाको सामाजिक परिवेश र आजको सामाजिक सुरक्षा चुनौतीमा धेरै फरक छ। कुनै पनि अन्तर्राष्ट्रिय सन्धि या कानुन नागरिकको सुरक्षाभन्दा माथि हुन सक्दैन। सभामुख महोदय, अपराधीको मानव अधिकारको चिन्ता गर्दा पीडितको मानव अधिकार र न्यायिक अधिकार कुण्ठित हुनु हुँदैन। त्यसैले नेपालको संविधानको धारा 16 उपधारा 2 लाई गरिमामय सदनको 2/3 बहुमत जुटाएर उक्त धारालाई संशोधन गरी जघन्य अपराधको हकमा मृत्युदण्डको कानुनी व्यवस्था गर्न सम्मानित सदनबाट सरकार समक्ष जोरदार माग गर्दछु। संविधान गतिशील हुन्छ, कानुन न्यायको लागि हो, न्याय कानुनको लागि होइन। सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, त्यो बाराको सिमराको बालिकाको घटना, सप्तरीको बालिकाको हत्याको घटना, यसले मर्माहत तुल्याएको छ। यो हाम्रो समाज, हाम्रो देश कता गइरहेछ? यो दुईटा घटनाले मात्रै हेर्न मिल्दैन। हाम्रो सरकार बन्नेदेखि चाहे कप्तानगञ्जको घटना होस्, धार्मिक सामाजिक सद्भाव होस् या विभिन्न किसिमका आन्दोलन होस्, चाहे मिटर ब्याजको होस्, चाहे लघुवित्त पीडितको होस्, चाहे डाक्टरको होस्, यो दिनका दिन जो भइरहेछ। यसले के देखाउँछ कि हाम्रो सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गइरहेछ। अराजकता, अस्थिरता, हत्या, हिंसा, बलात्कार र विभिन्न किसिमका आन्दोलनले के गइरहेछ भने नेपाली जनता दुःखमा छ, एङ्गरमा छ। जब समाजमा व्यथिति हुन्छ, जब विश्वास र भरोसा उठ्छ, त्यो समाजमा अपराध बढ्छ। यसलाई राम्ररी छलफलको।
मान्य सदस्य अमृता विक।
सम्माननीय सभामुख महोदय, पानी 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 देशमा छ मूलको खानी, तर घर घरमा छ हाहाकारी। मेरो क्षेत्र रूपन्देहीमा 84 प्रतिशत नागरिक शुद्ध पानीबाट वञ्चित छन्। 11 लाख जनसङ्ख्यामध्ये 16%ले मात्र स्वच्छ पानी पाएका छन् भने बाँकी आर्सेनिक, आइरन र ई कोलीयुक्त दूषित पानी पिउन बाध्य छन्। यस सङ्कट समाधानका लागि म नेपाल सरकारसँग जोरदार माग गर्दछु। खानेपानीमा राजनीति होइन, जनताको जीवन प्राथमिकता दियौँ। अल्पत्र परेका 30वटा खानेपानी आयोजना तत्काल सम्पन्न गरियोस्। दक्षिणी भेगमा अनिवार्य आर्सेनिक र आइरन ट्रिटमेन्ट प्लान्ट राखियोस्। बुटोल वा भैरहवामा आधुनिक पानी परीक्षण प्रयोगशाला स्थापना गर्न आग्रह गर्दछु। स्वच्छ खानेपानी हरेक नागरिकको अधिकार र राज्यको जिम्मेवारी हो। धन्यवाद।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, हाम्रो अर्थमन्त्री विश्वकै विज्ञ अर्थशास्त्री, 36 देशले चिनेको र मानेको भनेर सत्तापक्षका माननीयज्यूहरूले भन्नुहुन्छ। तर उहाँले 36 देशलाई चिने र आफ्नै देशलाई चिन्न सक्नु भएन। उहाँले ल्याएको बजेटको असफलता पहिलो महिना सकिँदा नै देखिन थाल्यो, किनभने नेपालको इतिहासमा कहिल्यै पनि अर्थतन्त्रमा यति धेरै समस्या र कमजोरी देखिएको थिएन। बैंकिङ प्रणालीमा यति धेरै तरलता हुँदा पनि किन कोही लगानी गर्न ऋण लिन चाहेका छैनन्? के व्यवसायीहरूलाई 2/3 बहुमतको सरकारको अर्थनीतिमा अविश्वास भएकै हो त? अर्को उदाहरण, वर्तमान सरकार गठन भएपछि पुँजी बजारमा 6 खर्ब रुपियाँ डुबेको छ, तर यत्रो समस्या हुँदा पनि अर्थमन्त्रीज्यू चाहिँ चिट्टा खेलाउनमा व्यस्त हुनुहुन्छ। अर्थतन्त्रको समस्या समाधान नगरी देश विकास हुन्छ र? नेपाली युवालाई विदेश जानबाट रोक्न देशमै रोजगारीको अवसर सिर्जना गर्नुपर्छ, होइन त? यी विषयमा सरकारको ध्यान जानुपर्छ। सङ्ख्या पुगिसकेको छ तर काम चाहिँ पुगेको छैन। हवस् त, धन्यवाद।
मान्य सदस्य अरविन्द शाह।
सम्मानीय सभामुख महोदय, बारा लगायत मधेसका जिल्लामा हिंसा, बलात्कार, कुटपिट, लागु औषध र वित्तीय अपराध दिनानुदिन बढ्नु र सिङ्गो मधेस अशान्त बन्दै जानु राज्यको लागि गम्भीर चिन्ताको विषय हो। घटना भएपछि मात्र होइन, अपराध हुन नदिन राज्यले पूर्व तयारी र रोकथाममा जोड दिनुपर्छ। त्यसको लागि स्थानीय भाषामा कानुन, अधिकार र कानुनी कारवाही सम्बन्धी जनचेतना अभियान चलाउनुपर्छ। झै झगडामा संलग्न दुवै पक्षलाई थुनामा राखी निष्पक्ष अनुसन्धान, दण्डहीनताको अन्त्य, संवेदनशील क्षेत्रमा सीसीटीभी, सडक बत्ती र डिजिटल मुद्दा व्यवस्थापनको व्यवस्था गर्नुपर्छ। नाबालक अपराध न्यूनीकरणको लागि विद्यालयमा नैतिक शिक्षा, घरमा अभिभावकीय संस्कार र पीडकका अभिभावकलाई पनि कानुनी जिम्मेवारीमा ल्याउनुपर्छ। यसका लागि गरिमा बाल न्याय तथा संरक्षण ऐन तत्काल ल्याउन सम्मानित सदन मार्फत सम्बन्धित मन्त्रालयसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, यसपालिको वर्षाले झन्डै 80 जनाको मृत्यु, 200 घाइते, दर्जनौँ बेपत्ता र 1600 परिवार प्रभावित भएका छन् भने बलात्कार, हत्या, आत्महत्याले देश आक्रान्त बनेको छ। यस दुखद घटनामा दिवंगत हुनुभएका सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली। भारी वर्षाले नुवाकोटका विभिन्न ठाउँ ध्वस्त बनाएको छ। काठमाडौँसँग जोड्ने र मध्य पहाडीको मुख्यद्वार ढिकुरे तादी पुल कटानले बजार बस्ती त्रसित छन्। दुप्चेश्वरको मिश्र भन्ज्याङ, घ्याङफेदी सडक, बालकुमारी, कामचोक, देवीथान, तादीको बाह्रविसे, पञ्चकन्याको थप्रे, रान्चे र शिवपुरीको सेरा बगर सडक पुल र बस्तीहरूमा ठुलो क्षति पुगेको छ। देशभरमा भएको क्षतिबाट पीडितहरूलाई तत्काल राहतको व्यवस्थापन साथै ध्वस्त सडक पुलको यथाशीघ्र निर्माण र मर्मतको लागि सरकारसँग जोरदार आग्रह गर्छु। धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, राजमार्ग भनेको सडक मात्रै होइन, यो नागरिकको आगमन, व्यापार, व्यवसाय, कृषि उत्पादन बजारको पहुँच र समग्र आर्थिक गतिविधिलाई जोड्ने माध्यम पनि हो। तर कोशी राजमार्ग अन्तर्गत दुबी सडक खण्डको 550 मिटर 5 वर्षदेखि अल्पत्र रहेको छ। जनताले धुलो, हिलो, जाम र दुर्घटनाको जोखिम भोगिरहेका छन्। त्यसै गरी दुबी इनरवा 14 किलोमिटर सहायक राजमार्ग विगत लामो समयदेखि जीर्ण अवस्थामा रहेको, साँघुरो र अत्यन्तै जोखिमपूर्ण अवस्थामा रहेको छ। हजारौँ नागरिकहरूले प्रयोग गर्ने यो सडक अब सामान्य मर्मतले बन्ने अवस्थामा छैन। त्यसैले सभामुख महोदय मार्फत म सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु, आवश्यक बजेट र स्रोत को सुनिश्चित गरी दुबी सडक खण्ड र दुबी इनर्वा 14 किलोमिटर सहायक राजमार्ग यथाशीघ्र निर्माण गरियोस् भन्ने म माग गर्छु।
मान्य सदस्य आकृति अवस्थी।
सम्माननीय सभामुख महोदय, हामी गर्वका साथ भन्छौँ महिला सशक्त छन्, तर म आज यस सदन मार्फत एउटा प्रश्न गर्न चाहन्छु कि महिला सुरक्षित पनि छन्? कार्यालयमा महिला आफ्नो क्षमता प्रमाणित गर्न जान्छन्, तर सबैभन्दा पहिला उनको शरीर, पहिरन र व्यक्तिगत जीवनको मूल्याङ्कन हुन्छ। सार्वजनिक यातायातमा गन्तव्यमा पुग्न निस्केकी महिलाको गलत स्पर्श, अश्लील टिप्पणी र दुर्व्यवहार सहनुपर्छ। विद्यालयमा ज्ञान लिन गएकी छात्रा अभिभावक सरह विश्वास गर्नुपर्ने शिक्षकबाट नै असुरक्षित छिन्। गाउँ समाजमा परिवारको इज्जत जोगाउने नाममा उनको आवाज दबाइन्छ र सबैभन्दा पीडादायी कुरा, जहाँ उनी सबैभन्दा सुरक्षित हुनुपर्ने हो, कहिलेकाहीँ त्यही घरभित्र पनि उनी सुरक्षित छैनन्। पुस्तौँदेखि हामीले महिलालाई सहनुपर्छ, सम्झौता गर्नुपर्छ, घरको कुरा घरमै राख्नुपर्छ भनेर उहाँको आवाज दबायौँ र यसरी कतिपय आवाजहरू घरका बन्द ढोकाभित्र, कार्यालयका चम्किला भित्ताभित्र, विद्यालयका कक्षा कोठाभित्र, गाउँका चौतारी र महिलाको मौनताभित्र विलिन हुँदै गएर यसको तथ्याङ्क हामीसँग छैन। सम्माननीय सभामुख महोदय।
मान्य सदस्य आनन्द बहादुर चन्द।
सम्मानीय सभामुख महोदय, सुदूरपश्चिमकै पवित्र धार्मिक स्थल बेहडा बाबा तथा विभिन्न बस्ती जोड्ने शिवगङ्गा नदीमाथिको पुल वर्षौंदेखि अलपत्र छ। 2074 असारमा सम्झौता भएको पुल पटक पटक म्याद थप्दा समेत पुरा भएको छैन। हाम्रो निरन्तर पहलपछि सडक विभागले 2083 वैशाखमा निर्माण व्यवसायसँग ठेक्का किन नतोड्ने भनी स्पष्टीकरण मागे पनि ठोस प्रगति भएको छैन। वर्षायाममा स्थानीयवासी सदरमुकाम आउन, श्रद्धालु मन्दिर जान र बालबालिका विद्यालय जान समेत जोखिम मोलेर नदी तर्न बाध्य छन्। त्यस्तै सुदूरपश्चिमकै अन्न उत्पादनको प्रमुख क्षेत्र कैलालीमा झन्डै 10 वर्षदेखि निर्माणाधीन फुलबारी शीत भण्डार समेत अलपत्र छ। दिनहुँ स्थानीयवासी र सञ्चार माध्यमको एउटै प्रश्न हुन्छ, पुल र शीत भण्डारण कहिले बन्छ? वर्षौंसम्म विकास आयोजना अलपत्र राख्ने प्रवृत्ति अन्त गरी यी दुवै आयोजना यसै वर्षभित्र सम्पन्न हुने सुनिश्चितता गर्न म सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुख महोदय, मलाई विभिन्न माध्यमबाट मलेसिया, खाडी लगायत अन्य मुलुकमा श्रमको लागि जाने नेपाली दाजुभाइ दिदीबहिनीले सोध्नुहुन्छ कि हामी चाहिँ रेमिटेन्सको मेसिन मात्र हो तपाईँहरूको लागि भनेर सोध्नुहुन्छ। मैले किन त्यसो भन्नुहुन्छ भनेर सोद्धाखेरि अब हामीलाई यहाँ रोजगारी हामी पाउँदैनौँ र रोजगारीको प्रक्रिया गर्दै हामी चाहिँ ठगिन्छौँ, बढी तोकिएभन्दा बढी रकम असुलिन्छ, फ्री भिसा फ्री टिकट भने पनि हामीसँग रकम असुलिन्छ र विदेश गएपछि पनि भनेको रोजगारी दिइँदैन, भनेको तलब दिइँदैन र दुःख पर्दाखेरि म्यान पावर कम्पनी र नेपाली दूतावासलाई खबर गर्दा समेत समयमा हाम्रो उद्धार हुँदैन, समयमा हाम्रो व्यवस्थापन हुँदैन। त्यही भएर यो चाहिँ एउटा सिरियस विषय हो, यसमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य आशिका तामाङ।
सम्मानीय सभामुख महोदय, हाम्रो देशमा बलात्कारीलाई छुट्टै सजाय दिने कानुनमा के त्यस्तो व्यवस्था छ? उही जेलमा जाने ग्वाम ग्वाम मासु भात खाएर लामखुट्टे जस्तो सुके नास ज्यान भएको बलात्कारी अर्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखिनँ। सभामुख महोदय, जब जब बलात्कारको घटनाहरू यो समाजमा सार्वजनिक हुन्छन् तब तब सडकमा भनिन्छ कडा सजाय दे, कडा सजाय दे, कडा सजाय दे। आज म भन्न गइरहेको छु कडा सजाय भनेको के हो? सभामुख महोदय, नम्बर 1 फाँसीको व्यवस्था, नम्बर 2 फाँसीको व्यवस्था गर्न नसके जेल लाने तर खानपिन गर्न नदिने, नम्बर 3 माथिको दुईवटा व्यवस्था लागू गर्न नसके बलात्कारीले आफ्नो शरीरको जुन अङ्ग प्रयोग गरेर बलात्कार गरेको हो सो अङ्गको छेदन। सभामुख महोदय, अपराधीले गरेको क्रूरता हेरेर सोही अनुसारको कानुनको व्यवस्थामा अवस्थामा परिवर्तन नभएसम्म बाराकी 3 वर्षकी गरिमा चौधरी र कञ्चनपुरकी 13 वर्षकी निर्मला पन्त जस्ता नानीहरूको आत्माले न्याय र शान्ति पाउने छैनन्। धन्यवाद।
मान्य सदस्य उत्तम प्रसाद पौड्याल।
सम्माननीय सभामुख महोदय, म त फर्केर आउन सक्दिनँ, तर अब मेरा लागि मात्र होइन, हामी सबै छोरीहरूका लागि आवाज उठाइदिनुहोस्। भोलि कुनै आमाको काख नरितियोस्, अर्की छोरीको यसरी नै हत्या नहोस्। समय यो हो, बोलिदिनुहोस्। सामाजिक सञ्जालमा भेटेको यो 20 सेकेन्डको एआई भिडियो 3 वर्षीय बालिका गरिमा चौधरीसँग सम्बन्धित रहेको देखिन्छ। उनीमाथि भएको जघन्य अपराधले हामी सम्पूर्ण नेपालीलाई स्तब्ध मात्र बनाएको छैन, लज्जित समेत बनाएको छ। गरिमाप्रति हार्दिक श्रद्धाञ्जली। सम्माननीय सभामुख महोदय, विश्वका विभिन्न मुलुकमा बाल यौन हिंसा तथा अपराध सम्बन्धी कानुनी व्यवस्था फरक फरक छन्। त्यसैगरी हाम्रा अबोध बालबालिकाहरूको सुरक्षा सुनिश्चित गर्न अपराधिक मनमा कडा र स्थायी सजायको डर स्थापित गर्नका लागि कडा कानुन बनाएर कठोर र निर्मम सजायको व्यवस्था गरियोस्। साथै नेपाल प्रहरीले आरोपित भनिएका अभियुक्तलाई पक्राउ गरिसकेको छ, तर दुःखद कुरा के छ भन्दा उक्त व्यक्तिको।
मान्य सदस्य एलिजा गुरुङ।
सम्माननीय सभामुख महोदय, आज हामी फेरि हाम्रा छोरीहरूको सुरक्षा र न्यायका लागि गम्भीर प्रश्न उठाउन बाध्य भएका छौँ। 3 वर्षे गरिमा चौधरी छोरीमाथि भएको बलात्कार र निर्मम हत्या जस्तो जघन्य अपराधले देशलाई स्तब्ध बनाएको छ। यस्तो क्रूर अपराध गर्ने अपराधीलाई कुनै पनि बहानामा हामीले उन्मुक्ति दिन मिल्दैन। हाम्रो संविधानको धारा 16(1) प्रत्येक नागरिकले सम्मानपूर्वक बाँच्न पाउने हक दिएको छ, तर संविधान त्यही धाराको उपधारा 2 ले मृत्युदण्डको कानुन बनाउन पूर्ण रूपमा रोक लगाएको छ। कानुन र संविधान जनताको रक्षाका लागि हामीले नै बनाएको हो। त्यसैले समय र आवश्यकता अनुसार यसमा संशोधन हुनुपर्छ भन्ने माग राख्दै म यसै सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराई यस्ता घटनाहरू फेरि नदोहोरिन समाजमा यौनजन्य जनचेतनामूलक जस्ता कार्यक्रमहरू सञ्चालन गरियोस् र 1 देखि 12 कक्षासम्मको पाठ्यक्रममा पनि यो कार्यक्रम समावेश गरियोस्। बलात्कारपछि हत्या गर्ने अपराधीका लागि कडाभन्दा कडा।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, छोरी कहाँ सुरक्षित छन्? पेटमा हुन्छौँ छोरीकै कारण भ्रूण हत्या, जब अलि ठुलो हुन्छौँ आँगनमा दुष्टहरूबाट असुरक्षित, अलि ठुलो हुन्छौँ दाइजोको न्युमा जिउमा आगो लगाइन्छ, अफिसमा जान्छौँ त्यहाँ पनि दुर्व्यवहार र त्यहाँ पनि अपराधका कुराहरू आइरहेका छन्। यहाँ भएका महिला संसदहरूलाई सोध्नुहोस्, फेसबुकमा कसले राम्रो लेख्छ, हामी कहाँ सुरक्षित छौँ भन सरकार? कि छोरी बाँच्नै पाउँदैनौँ कि जन्मिनै तपाईँको आमाको हो, तपाईँको श्रीमतीको हो, तपाईँको छोरीको हो, छोरी बाँच्न नपाउने हो र यो सृष्टि हुन्छ र? त्यसैले पहिलो कुरा छोरी सुरक्षित कहाँ छन् यो कुरा हामीले हेरौँ। गरिमा चौधरीका कुरालाई लिएर जुन मृत्युदण्डका कुरा छन्, मानव अधिकार त छ, ती बालिकाको मानव अधिकार होइन र यो?
मान्य सदस्य ओजस्वी शेरचन।
सम्माननीय सभामुख महोदय, नयाँ सङ्घीय विद्यालय शिक्षा विधेयक निर्माणका लागि शिक्षा मन्त्रालयले देखाएको सक्रियता र शिक्षा संवाद मार्फत देशभरबाट सुझाव सङ्कलन गर्ने प्रयास प्रशंसनीय छ। शिक्षा जस्तो दूरगामी प्रभाव पार्ने विषयमा सरोकारवालाको आवाज सुनेर अघि बढ्नु सकारात्मक कदम हो। तर अहिले पनि केही महत्त्वपूर्ण प्रश्नहरू स्पष्ट र व्यावहारिक रूपमा सम्बोधन हुन बाँकी छन्। विशेष गरी सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकारसँगै स्रोत र जिम्मेवारीको उचित बाँडफाँड, ECD शिक्षक तथा विद्यालय कर्मचारीको सम्मानजनक पारिश्रमिक, शिक्षकहरूको पेशागत विकास र सुरक्षा जस्ता विषयहरू अझै पनि चुनौतीका रूपमा रहेका छन्। यी विषयहरूलाई टुक्रा टुक्रामा नभई समग्र शिक्षा प्रणालीलाई हेरेर सम्बोधन गर्नुपर्छ। साथै सरोकारवालाबीच देखाएको मत भिन्नतालाई समेत समेट्दै कार्यान्वयन गर्न सकिने स्पष्ट र दीर्घकालीन विद्यालय शिक्षा ऐन निर्माण गर्न आजको आवश्यकता हो। त्यसैले मन्त्रालयले सुरुमा गरेको यो सकारात्मक।
मान्य सदस्य कन्हैया बनिया।
सम्मानीय सभामुख महोदय, विषय राष्ट्रिय पीडाकै हो। 3 वर्षीय अबोध बालिकाको बलात्कारपछि हत्याको घटनाले को नेपालीको मन रोएको छैन होला? सभामुख महोदय, अघि भर्खरै अपराधी भन्ने व्यक्तिको सोसल मिडिया मार्फत मैले भिडियो हेर्ने मौका पाएँ।
त्यो भिडियो हेर्ने बित्तिकै, त्यो बयान सुन्ने बित्तिकै शरीर थर्राउँछ, मन स्तब्ध हुन्छ। एउटा सामाजिक व्यक्तिले यति समाज जघन्य अपराध गर्न सक्छ भने समाज र राज्यप्रति गम्भीर प्रश्न खडा हुन्छ। अन्य सभामुख महोदय, यद्यपि त्यो घटनापछि नेपाल सरकार, गृहमन्त्री, गृह मन्त्रालय लगायत सम्बन्धित निकायले जुन बहिनीलाई, पीडित बहिनीलाई न्याय दिलाउने प्रयास र जुन काम गर्नुभयो त्यसको लागि म सम्मान व्यक्त गर्न चाहन्छु नेपाल सरकारप्रति। तर विगत आउने दिनहरूमा यस्तो घटना घट्न नदिन र यस्तो घटना न्यूनीकरण गर्नलाई दोषीलाई कडाभन्दा कडा कानुन एक्सट्रिम लेभल।
मान्य सदस्य करिश्मा कठरिया।
सम्माननीय सभामुख महोदय, कालो सूचीमा पर्नेहरूको सङ्ख्या 84% बढेको छ। बैङ्कहरूको खराब कर्जा ह्वात्तै बढ्नुले देश गम्भीर आर्थिक मन्दीमा रहेको प्रश्न पार्छ। भूकम्प, कोरोना र शिथिलताका कारण साना उद्यमीहरू थलिएका छन्। एकातिर बेरोजगारीका कारण लाखौँ युवा विदेश पलायन भएका छन्, अर्कोतिर स्वदेशमै केही गर्छु भन्नेलाई एकपटकको असफलताकै आधारमा कालो सूचीमा थुनेर आर्थिक रूपमा अपाहिज बनाइएको छ। सबै ढोका बन्द गरेपछि युवामा देशप्रति आशा कसरी जाग्छ? मेरो सरकारसँग जोरदार माग छ, उद्यम गर्न चाहने युवाका लागि विशेष राहत प्याकेज सहित एक पटकका लागि कालो सूचीबाट हटाउने वा कर्जा पुनर्संरचना गरी पुनः काम गर्ने अवसर तत्काल प्रदान गरियोस्। युवालाई अवसर दिएर मात्र समृद्ध नेपाल सम्भव छ। धन्यवाद।
मान्य सदस्य कविन्द्र बुर्लाकोटी।
सम्माननीय सभामुख महोदय, ऋण काटेर अंशबन्डा गर्नुपर्ने अवस्था रहेको नागरिकको आवाज बुलन्द गर्न चाहन्छु। गाउँको 8-10 रोपनी जमिन बाहेक अरू केही सम्पत्ति र आम्दानी नभएको परिवारको मालपोतमा बुझाउने थैली रकमको कारण अंशबन्डा गर्न नसकेको समस्या तत्काल सम्बोधन हुनुपर्दछ। त्यो दुर्गम गाउँमा कहिल्यै नपुगेका अधिकारीहरूले 50-60 हजार पर्ने जग्गाको मूल्याङ्कन प्रति रोपनी 8-10 लाख राखिएको छ। गोर्खाका अधिकांश पालिकामा जग्गाको वास्तविक बजार मूल्यभन्दा अत्यधिक बढी मूल्याङ्कन गरिएको र अंशबन्डाको लागि एक टुक्रा जमिन नै बेच्नुपर्ने अव्यवहारिक कानुन र मूल्याङ्कन परिमार्जन गरियोस्। अंशबन्डा गर्न हिँडेका परिवार मालपोत पुगेर फर्कने अवस्थाको अन्त्य होस्। सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कामिनी कुमारी।
सम्माननीय सभामुख महोदय, प्रणाम। जनताका बीचमा समस्या र चुनौतीहरू छन्, तर सरकार ती समस्या चिर्दै समाधानको दिशामा अघि बढिरहेको छ। अब आवश्यक छ कामको गति अझ तीव्र बनाउने र त्यसको प्रत्यक्ष अनुभूति जनताले गर्ने। यही सन्दर्भमा लागु औषधिको बढ्दो प्रयोग गम्भीर चिन्ताको विषय बनेको छ। विशेष गरी युवा पुस्ता यसको चपेटामा परिरहेको छ। हामी नियन्त्रणको कुरा गर्छौँ, तर नियन्त्रणमा अग्रपङ्क्तिमा खट्ने प्रहरीसँग लागु औषध परीक्षण गर्ने पर्याप्त किट छैन। त्यसैले प्रहरीलाई आवश्यक परीक्षण किट तथा सुरक्षा सामग्री अनुसन्धानका साधन उपलब्ध गराइयोस्। साथै जीर्ण सुरक्षित प्रहरी चौकीहरूको अवस्था सुधार गरी सुरक्षित कार्य वातावरण सुनिश्चित गरियोस्। युवालाई सुरक्षित बनाउनु हो भने प्रहरीलाई पनि स्रोत साधन सम्पन्न बनाउनुपर्छ। समस्या छन्, चुनौती छन्, तर समाधान सम्भव छ। जनताको बुलन्द आवाज अभी नहीं तो कभी नहीं, अब जनताको काम अघि बढाऊ।
मान्य सदस्य कालीबहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, सरकारले हरेक कारोबारहरूलाई पारदर्शी बनाउन डिजिटल भुक्तानीलाई प्रोत्साहित गरिरहेको छ। यो सकारात्मक पक्ष हो, तर डिजिटल भुक्तानी गर्दा लाग्ने कर तथा सेवा शुल्कको विषयमा पनि सरकारले विशेष ध्यान दिन जरुरी छ। सभामुख महोदय, सानो रकमको कारोबारमा पनि निश्चित शुल्क लाग्ने अवस्था हुँदा न्यून आय भएका नागरिकलाई बढी भार परिरहेको छ। उदाहरणको लागि रु 10 को सामान किनेर डिजिटल भुक्तानी गर्दा रु 10 नै सेवा शुल्क लागिरहेको छ। त्यसैले डिजिटल भुक्तानीमा लाग्ने कर तथा सेवा शुल्क कारोबारको रकम प्रकृति हेरेर निर्धारण गर्ने व्यवस्था गरियोस्। सानो कारोबारमा न्यूनतम वा सहुलियतपूर्ण शुल्क र ठुलो कारोबारमा सोही अनुसार कर तथा सेवा शुल्क लाग्ने गरी नागरिक मैत्री व्यवस्था गरिनुपर्छ।
डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्ने हो भने शुल्कको संरचना पनि सरल, पारदर्शी र नागरिकलाई सहज हुने खालको हुनुपर्छ। यस विषयमा आवश्यक पुनरावलोकन गर्न र सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुख महोदय, काठमाडौँमा मेलम्चीको पानी बन्द हुँदा वर्षाको समयमा धारामा पानी नआउने र पानीको हाहाकार छ। वर्षाको बेला खोला नालाका खानेपानी मुहानहरूमा ठुलो पानी भएको तर पाइपको साइज सानो रहेको, काठमाडौँ वरपर रहेको पुरानो खानेपानीको मुहानहरूलाई नयाँ ठुलो पाइप राखी मर्मत सम्भार र संरक्षण गर्न हालसम्म खानेपानीको व्यवस्थामा लाग्नुपर्ने काठमाडौँ भ्याली बोर्ड र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको प्रयास देखिएको छैन। धेरै अगाडिदेखि काठमाडौँमा जमिन मुनिबाट पानी निकाल्दै आएको कारण जमिनमा पानी कम भएको छ। अत्याधिक मात्रामा जमिनबाट पानी निकाल्दा काठमाडौँ भासिन सक्ने हुँदा वर्षाको 4-5 महिना समयमा मुहान तथा खोलामा पानी धेरै हुने हुँदा जमिनमा पानी पुनर्भरण रिचार्ज गर्ने कामहरूमा काठमाडौँ भ्याली बोर्ड।
मान्य सदस्य कुसुम महर्जन।
सम्माननीय सभामुख महोदय, हाम्रो समाजमा महिला तथा छोरीहरू हुनेमाथि हिंसा, बलात्कार, हत्या र सामाजिक अपमानका घटनाहरू दिनहुँ सार्वजनिक भइरहेको छ। केही समय ती घटनाहरू समाचार त बन्छन्, तर पीडितले न्याय पाउन वर्षौं कुरिरहेको छ। अदालतबाट न्याय पाए पनि अपराधीले सजाय भोगिसकेपछि समाजमा पुनः सहज रूपमा फर्किने अवस्था देखिन्छ। त्यसैले सरकारसँग मेरो प्रश्न छ, अपराधीलाई कानुनी सजाय मात्रै होइन, पीडितको सुरक्षा, उपचार, मनोसामाजिक सहयोग, पुनर्स्थापनाको जिम्मेवारी राज्यले प्रभावकारी रूपमा कहिले लिन्छ सरकार? महिला हिंसा द्रुत अनुसन्धान, शीघ्र न्याय तथा कडा कार्यान्वयन सुनिश्चित गरियोस्। पहुँच र प्रभावका आधारमा कुनै पनि अपराधीले उन्मुक्ति नपाओस् सरकार। धन्यवाद।
मान्य सदस्य कृपाराम राणा।
सम्मान्य सभामुख महोदय, वैदेशिक रोजगारमा रहेका नेपालीहरूको सङ्ख्या करिब 45 लाखभन्दा बढी रहेको आइएलओले 2025मा अनुमान गरेको कुरा हो। वैदेशिक रोजगारले नेपालको अर्थतन्त्रमा झन्डै 28%ले योगदान पुर्याएको छ। छिमेकी राष्ट्र भारतमा यो सङ्ख्या सर्वाधिक बढी अर्थात् 35देखि 40% रहेको देखिन्छ। यति ठुलो वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका विभिन्न समस्या एवं चुनौतीहरू भोग्न विवश छन्। श्रम शोषण, सम्झौता अनुसार तलब नहुनु, दलालबाट ठगी र उच्च लागत, रोजगारीको असुरक्षा, स्वास्थ्य एवं सुरक्षाको जोखिम, भिसा र कागजात सम्बन्धी समस्या, उद्धारमा समस्या, परिवारबाट टाढिनु पर्दा उत्पन्न सामाजिक समस्या र स्वदेश फर्केपछि आफ्नै सिप, पुँजी र अनुभवको उपयोग गर्ने वातावरण नहुनु जस्ता कठिनाइहरू झेल्नु परेको छ। यी समस्याहरू समाधान गर्न सरकारसँग जोरदार माग गर्छु। धन्यवाद।
मान्य सदस्य आशा झा।
सम्मान्य सभामुख महोदय, हार्दिक श्रद्धाञ्जली ती मानसिकतालाई जसले स्त्रीलिङ्गलाई केवल प्रयोगको वस्तु मात्र बुझ्दछ। गरिमा चौधरी, खुसी खातुन जस्ता अनेकन बच्चाहरू नरपिचासको चपेटामा आउँछ र हामी बाध्य हुँदैछौँ यो सब हेर्नको लागि। भन्छन्, आवश्यकता नै आविष्कारको जननी हो। अनि एक ज्यान ज्यानुको बदला मृत्युदण्डको सजाय किन कायम हुन सक्दैन? अब सिकाउने बेला आएको छ छोरीहरूलाई कि कसैले पनि गलत नजर या गलत मानसिकताले तिमीहरूतिर गलत अभिप्रायले हेऱ्यो भने त्यति बेलामा शान्त नबस्नु, आँखा निकालेर गोटी खेल्नु, बाँकी कार्यवाही तिम्रो अभिभावकले गर्नेछ भनेर अब हाम्रो बच्चाहरूलाई हामीले भन्ने बेला आइसकेको छ। धन्यवाद।
मान्य सदस्य कृष्ण हरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, आज नेपालको अर्थतन्त्रको मुख्य चुनौती भनेको लगानीको विश्वास र वातावरण कमजोर हुनु हो। बैंकमा इतिहासकै धेरै 15 खर्ब लगानी गर्न सकिने रकम छ। सभामुख मार्फत सरकारलाई सुझाव दिन चाहन्छु, अब लगानीको वातावरण बनाउनको लागि सम्भाव्य परियोजनाको प्रोजेक्ट बैंक बनाउनुपर्छ। अनुमति प्रक्रिया सरल बनाऊ, परियोजना बिमा र क्रेडिट ग्यारेन्टी सहज गरौँ, निजी क्षेत्रको लागि जोखिम घटाइदिउँ र लगानीकर्ताले एउटा परियोजनाका लागि धेरै कार्यालय धाउनुपर्ने अवस्थाको अन्त्य गरौँ। सम्माननीय सभामुख महोदय, स्वदेशी उत्पादनलाई प्राथमिकता दिने नीति बनाऊ। तपाईँ उत्पादन गर्नुहोस्, हामी किन्छौँ भन्ने विश्वासिलो वातावरण बनाऊ। Made in Nepal, made in Ramechhap जस्तै स्थानीय उत्पादनको ब्रान्डिङ गरौँ, बजार खोजौँ, निर्यातमा सहजीकरण गरौँ र उत्पादनलाई बाइब्याक तथा कन्ट्र्याक्ट फार्मिङसँग जोडौँ। निजी क्षेत्रलाई सहजीकरण गर्ने प्रभावकारी सरकार बनाऊ।
मान्य सदस्य क्रान्ति शिखा धिताल।
सम्माननीय सभामुख महोदय, पछिल्ला हप्ताहरूमा महिला अझ खास गरी बालिकाहरूको हत्या श्रृङ्खला र यसबारे आइरहेको सूचनाले म पुरै बिथोलिएकी छु। 12देखि सप्तरीसम्मका घटना देख्दा थाहा हुन्छ, घर नै महिलाका लागि असुरक्षाको केन्द्र बनिरहेको छ। कतिपय आफन्त नै सबैभन्दा डरलाग्दा पिपासु बनिरहेका छन्। हरेक पल्ट महिला अनि बालिकाहरूको ज्यान गएपछि सजाय अझै कडा बनाउनु पर्ने चर्को गरी आवाज उठिरहेको हुन्छ। तर सम्माननीय सभामुख महोदय, न्याय भनेको अपराध भइसकेपछि दोषीलाई सजाय दिनु मात्रै हो त? हामी घरेलु हिंसा, यौन दुर्व्यवहार र बाल हिंसाका प्रारम्भिक उजुरीलाई कति प्राथमिकतापूर्वक समाधान गरेका छौँ? हामीले हरेक व्यक्तिको मानसिक स्वास्थ्यलाई कति गम्भीरतापूर्वक लिएका छौँ? एकपटक सोचौँ त, मनन गरौँ र विलम्ब नगरी प्रणालीलाई फराकिलो बनाऊ। हाम्रो उकुस मुकुसलाई सधैँ आवेग र आक्रोशमा मात्र होइन, सुधारमा बदलौँ। धन्यवाद।
मान्य सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, केही समय पहिला बझाङमा सम्झना कामीको बलात्कार र हत्या भयो। कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या भयो। कैलालीमा माया कामीको बलात्कार र हत्या भयो। रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। पूर्वको खोटाङमा रेश्मिका परियारको बलात्कार र हत्या भयो। म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भयो। केही दिन अगाडि मात्रै गरिमा चौधरीको बलात्कार र हत्या भयो। यो बलात्कार र हत्याको फेरिस्त धेरै लामो सुनाउन सकिन्छ, घन्टौँ घन्टासम्म सुनाउन सकिन्छ र लामो छलफल गर्न सकिन्छ। तर हामीले गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ, निर्मला पन्तको जनता जाने हो कि मलामी जाने हो, त्यो छलफल गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। चेलीले बाँच्न पाउनुपर्छ, नाच्न पाउनुपर्छ भन्ने विषयमा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु।
मान्य सदस्य खड्ग साई।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको मुस्ताङ भ्रमणलाई निजी भ्रमण भनिएको छ, तर सोही समयमा अमेरिकी पक्षका प्रतिनिधि अधिकारी मुस्ताङ पुगेको चर्चा सार्वजनिक भएको छ। अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक हार्कर नेपालमा रहेको पुष्टि भए पनि उहाँ मुस्ताङ जानुको उद्देश्य सरकारले पुष्टि गरिरहेको छैन। त्यसैले सरकारसँग मेरो प्रश्न छ, अमेरिकी प्रतिनिधिको को को मुस्ताङ पुगेका थिए, उनीहरूको पद र जिम्मेवारी के हो, उनीहरू मुस्ताङ किन गएका हुन्? सम्माननीय प्रधानमन्त्रीज्यू र अमेरिकी प्रतिनिधि बीच मुस्ताङमा कुन भेटभाट वा छलफल भएको हो वा होइन? यदि भएको हो भने कुन विषयमा के कस्ता समझदारी छलफल भएको हो? नेपालको परराष्ट्र नीति तथा राष्ट्रिय सुरक्षा संवेदनशीलतासँग जोडिएको विषय भएकाले सरकारले संसद र नेपाली जनताहरूलाई तथ्यसहित।
मान्य सदस्य खिमा विक।
सम्माननीय सभामुख महोदय, आज म निशब्द भएको छु। पछिल्ला केही दिनका घटनाहरूले गर्दाखेरि म आफैमा आफैले प्रश्न गरिरहेको छु। शङ्खमूलको भ्याली बोइज होस्टेलको घटना, गरिमा चौधरी खुसी खातुनको निर्मम हत्या अनि चितवनमा आफ्नै बाबुदेखि छोरीको बलात्कार भएको खबरले सिङ्गो देशको चेतना र संवेदनशीलताको छेद विच्छेद भएको छ। कानुनका पानामा लेखिएका ठुला ठुला शब्दले ती अबोध बालबालिकाहरूलाई हामीले फिर्ता त लिन सक्दैनौँ, तर घरभित्रै सुरक्षित नभएपछि नागरिकले सुरक्षाको जिम्मा राज्यसँग कहाँ खोज्ने? अपराधीलाई कडा र कानुनी सजाय नदिएसम्म कुनै पनि परिवारले राहतको सास फेर्न सक्ने छैन। कडा सजाय र निष्पक्ष अनुसन्धानमा ढिलासुस्ती नगरी अपराधीलाई तत्काल र हदैसम्मको सजाय दिई न्यायका लागि न्याय दिएको अनुभूति गराउन अनुरोध गर्दछु। साथै सुरक्षामाथि कुनै सम्झौता हुने छैन। पीडित पक्षले पूर्ण रूपमा न्याय।
मान्य सदस्य खुसबु ओली।
सम्माननीय सभामुख महोदय, म त्रिभुवन विश्वविद्यालय अन्तर्गतका प्राइभेट मेडिकल कलेजेसहरूमा एमबिबिएस, बिडिएस अध्ययनरत तथा अध्ययन पुरा गर्न नसकेका विद्यार्थीहरूले भोगिरहेको गम्भीर समस्यातर्फ सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। एमबिबिएस बिडिएसको अध्ययन अवधि बेसिक साइन्स 2 वर्ष, क्लिनिकल साइन्स करिब 2.5 वर्ष र त्यसपछि 1 वर्ष इन्टर्नसिप गरी करिब 5.5 वर्षको हुन्छ। तर विद्यार्थीबाट पाँचौँ वर्षको शुल्क अध्ययन सुरु भएको 18 महिनाभित्रै अग्रिम रूपमा असुल गरिन्छ भन्ने गुनासाहरू आएका छन्। प्रश्न उठ्छ, विद्यार्थीले पढ्दै नपढेको अवधिको शुल्क मेडिकल कलेजहरूले किन राख्ने? मेडिकल कलेजको परीक्षा प्रणाली अनुसार आवश्यक चरण पार गर्न नसकेर विद्यार्थी शैक्षिक रूपमा निष्कासित भएमा पनि उसले अध्ययन नगरेको क्लिनिकल साइन्सको बाँकी अवधिको शुल्क फिर्ता वा समायोजन नगर्नु कतिको न्यायसङ्गत हो? यस्तो ठगी गर्न पाइँदैन। विद्यार्थीले सेवा नै नलिएको अवधिको शुल्क असुल गरेर विश्वविद्यालयले कुन नैतिक र कानुनी आधारमा रकम राखिरहेको छ? सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य खेमराज कोइराला।
सम्माननीय सभामुख महोदय, जब जब समाजमा अपराधिक क्रियाकलापहरू बढ्दै जान्छन्, अकल्पनीय घटनाहरू घट्दछन्, तब तब सरकार, सञ्चार जगत, सबै राजनीतिक दलहरू, नागरिक समाज, सरकारी तथा गैर सरकारी संस्थाहरू, विशेष गरी शैक्षिक संस्थाहरूले एक ठाउँमा उभिएर समाजलाई र देशलाई ठिक ठाउँमा ल्याउन महत्त्वपूर्ण योगदान दिएको कुराको इतिहास साक्षी छ। अब फेरि त्यो सकारात्मक भूमिका सबैले खेल्नुपर्ने आवश्यकता भएको छ। मानसिक स्वास्थ्य, नैतिक शिक्षा, मनोपरामर्श, कानुनी ज्ञान आदि दिएर किशोर, युवा तथा पुरुषहरूलाई नैतिक अनुशासनमा बाँध्नै पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। तसर्थ म सम्बन्धित सबै निकायसँग समन्वय गर्न सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। सानी बालिका गरिमा चौधरीप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनमा समवेदना, दोषीलाई हदैसम्मको कारबाही होस्। गृहमन्त्रीज्यूलाई सक्रियताको लागि हार्दिक आभार तथा धन्यवाद।
मान्य सदस्य गजला समीम मिक्रानी।
सम्माननीय सभामुख महोदय, देशका विभिन्न स्थानीय तहमा शिक्षक सरुवा गर्दा मनोमानी भएको गुनासो बढिरहेको छ। कानुनले स्पष्ट प्रक्रिया मापदण्ड तोकेको भए पनि राजनीतिक पहुँच, व्यक्तिगत पूर्वाग्रह र प्रतिशोधका आधारमा सरुवा गर्ने प्रविधि देखिएको छ। स्थानीय तहलाई अधिकार दिइएको हो, शिक्षकलाई कानुनविहीन बनाउने अधिकार होइन। यसैबीच तारकेश्वर नगरपालिकाका सामुदायिक विद्यालयहरूमा आइतबार समेत विद्यालय सञ्चालन भइरहेको र प्रश्न उठाउने शिक्षकलाई स्पष्टीकरण तथा जागिरबाट हटाउने सम्मको धम्की दिएको गुनासो आएको छ। यसले शिक्षकको मनोबल र सुनिश्चित बिदामा समेत असर पर्न गएको छ। त्यसैले शिक्षक सरुवामा पारदर्शी र एकरूप मापदण्ड लागू गर्न, कानुन विपरीत सरुवा पुनरावलोकन गर्न तथा शिक्षकलाई धम्की र दबाब दिने कार्य रोक्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, बजेटमा नागरिकको करको हिस्सा सबैभन्दा धेरै हुन्छ। यसको अर्थ हो बजेटमा स्वामित्व नागरिकको हुन्छ, हुनुपर्छ र मानिनुपर्छ। हामी जस्ता जनप्रतिनिधिहरू आफ्नो क्षेत्रमा बजेटको प्राथमिकरण गर्छौँ भन्ने बाचाका साथ आएका हुन्छौँ र राजनीति पनि गरेका कामहरू गर्न नदिएर होइन कि त्योभन्दा राम्रो काम गर्छु भन्ने बाचाका आधारमा हुने हो। तर के भइदियो, हामीले राजनीतिक विरासत यस्तो पाएका छौँ, यस्तो पाएका रहेछौँ कि पुल बन्ने भन्दा पुलमा लेखिने नामको त्यो चोइटो चाहिँ बढी महत्त्वपूर्ण हुने। क्रेडिटका लागि मेरो नाम आउँछ कि आउँदैन भन्नका लागि स्थानीय तहमा, स्थानीय क्षेत्रमा यस्तो धेरै हानाथाप लुछाचुँडी हुने कि यो विरासतले हामीलाई कहीँ पनि पुर्याउँदैन। म सम्माननीय सभामुख मार्फत यी कुराहरू संसदले नै कसरी हुन्छ, कुनै कार्यविधि बनाएर हुन्छ, के गरेर हुन्छ, यो क्रेडिटका कुरा चाहिँ मिलाउनका लागि आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य गणेश धिमाल।
सम्माननीय सभामुख महोदय, बाराकी छोरी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको छ। ती अबोध बालिकाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। सुरक्षा निकायको सक्रियता, सबैको पहल र खबरदारी सँगसँगै केही अपराधी कानुनी दायरामा आएका छन्। कानुनी अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ। घटनाको निष्पक्ष छानबिन होस्, पीडित परिवारलाई न्याय मिलोस्, अपराधीलाई हदैसम्मको सजायको माग गर्दछु। साथै पीडित परिवारजनको माग बमोजिम नेपाल सरकारले अभिभावकत्व लिएर पीडितलाई न्याय दिलाउने, अपराधीलाई हदैसम्मको कारवाही गराउने सहमति हस्ताक्षर भएकोमा गृह प्रशासन र नेपाल सरकारलाई म बाराको जनप्रतिनिधिको हैसियतले धन्यवाद ज्ञापन गर्दछु। सभामुख महोदय, त्यसै गरी भाद्र 6 गते बेलुकी अन्दाजी 5-6 बजे बाराको कलैया 1 को कट्टी पर्सा टोलबाट दुई वर्षीय बालिका बिन्दु कुमारी मण्डल बेपत्ता भएको खबर सुन्नासाथ बारा जिल्ला सुरक्षा समिति पुरै संयन्त्र प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा र आम नागरिकको सक्रियतामा 12।
मान्य सदस्य गणेश पराजुली।
सभामुख महोदय, हरेक वर्ष हजारौं विद्यार्थी अध्ययन सकाएर जागिर खोज्न निस्कँदा सामना गर्नुपर्ने पहिलो प्रश्न, तपाईँको वर्क एक्सपिरियन्स कति छ? अब अनुभव बिना काम पाइँदैन, काम नभई अनुभव हुँदैन। बेरोजगारको पीडादायी चक्र यहीँबाट सुरु हुन्छ। युवा पुस्ता IT, data science, AI, digital technology जस्ता विधामा अभ्यस्त छ, तर कर्मचारी संरचनामा यही ज्ञानको खाँचो छ। विडम्बना, त्यही ज्ञान आर्जेका पुस्ता अवसरको खोजीमा विदेशिन बाध्य छन्। त्यसकारण आजैबाट प्रतिभाशाली युवालाई सिंहदरबारको ढोका किन नखोल्ने? श्रम ऐन 2074 दफा 16 नै प्रशिक्षार्थीलाई काम सिक्दै अनुभव हासिल गर्ने कानुनी बाटो खोलिसकेको छ। त्यसैले सरकारका मन्त्रालय, विभाग लगायत सबै निकायहरूमा युवाका लागि नीति मार्फत नै स्पष्ट टिओआरको व्यवस्था गरेर प्रत्येक वर्ष निश्चित सङ्ख्यामा विद्यार्थीलाई खुला प्रतिस्पर्धाबाट छनौट गरी निश्चित समयका लागि पेड इन्टर्नसिप दिन सक्ने कार्यविधि बनाई तत्काल लागू गर्न ढिला गरिनु हुँदैन। यस्तो कार्यक्रम स्थायी दरबन्दी नभई युवालाई कामको अनुभव दिने, सरकारलाई ज्ञान र प्रविधि भित्र्याउने र रोजगारीको बजारका लागि प्रतिस्पर्धी जनशक्ति तयार पार्ने एउटा।
मान्य सदस्य गणेश पौड्याल।
सम्माननीय सभामुख महोदय, म रौतहट जिल्लाको पूर्वी सिमानामा बागमती नदी पर्दछ र त्यो बागमती नदीमा ठुला ठुला बाढीहरू आउँदा त्यो छेउमा बस्ने सयौँ परिवारहरू चाहिँ विस्थापित हुन जानुहुन्छ। त्यस्तै एउटा घटना थियो 2050 सालको बाढीमा लगभग 1200 परिवार त्यहाँबाट विस्थापित हुनुभएपछि उहाँहरूलाई रौतहट जिल्लाको चन्द्रपुर नगरपालिकाको वडा नम्बर 1 र वडा नम्बर 7मा उहाँहरूलाई राखिएको थियो र उहाँहरूलाई त्यो बेलामा एउटा अस्थायी पूर्जा दिएको थियो। आजसम्म पनि उहाँहरूको त्यो पूर्जाको श्रेष्ठता मोठ कायम भएको छैन र उहाँहरू सधैँभरि त्यही विषयमा गुनासो गर्नुहुन्छ कि हामीलाई 25 वर्षपछि स्थायी पूर्जा पाउँछौँ भनेको थियो, यो कहिले पाउँछ, तपाईँले यो कुरा राखिदिनु पर्यो भनेर मलाई पटक पटक भन्नुहुन्छ र म सरकारमा समक्ष उहाँहरूलाई स्थायी पूर्जा पाउनको लागि निर्देशन दिएर अथवा त्यो कुन निकायबाट हुन्छ सम्बन्धित निकायबाट पहल गरेर उहाँहरूको माग सम्बोधन होस् भनेर माग राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूको सक्रियताले सुनसरीको घटना मत्थर भयो, मिटर ब्याजीहरूको आन्दोलन मत्थर भयो, डाक्टर गोविन्द केसीको अनसन रोकियो, गणेश नेपालीको आत्मदाह विरुद्धको आन्दोलन स्थगित भयो, हालै गरिमाका परिवारसँगको सम्झौता पनि भएको सुनियो। तर उहाँलाई 11 जनाको निधन हुने गरी भएको सुकुम्बासीको बिचल्लीको वास्ता छैन। श्रीकृष्ण विकको न्यायको उहाँलाई श्रीकृष्णलाई नै दोषी देखाएर सकियो। 128 दिनको दिपा नेपालीको सत्याग्रहको मतलब छैन। यही भाद्र 3 गते कञ्चनपुरका मोहन दमाईले मन्दिरमा पूजा गर्न जाँदा कुटाइ खाएको थाहै छैन। कैलालीका विराज ताम्राकारको रहस्यमय मृत्युको बेखबर छ। मलाई उक्त बुँदाहरूको उहाँले गरेका सम्झौताहरूको कार्यान्वयन होला भन्ने त विश्वास छैन, आशा पनि छैन। तर मलाई भन्नु छ, गृहमन्त्रीज्यू गाडी आफै चलाउनुहुन्छ, ड्राइभरको व्यवस्था गरौँ, 3 बजेसम्म सुत्नुहुन्न, सुत्ने व्यवस्था गरौँ। भुइँमा।
मान्य सदस्य गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, हालै नेपाल सरकारले बाल विकास सहजकर्ता, सङ्घीय अनुदानमा कार्यरत शिक्षक, कर्मचारी, कार्यालय सहयोगीहरूको सुविधा थोरै भए पनि सम्बोधन गरेको छ, तर अझै पनि उनीहरू महँगै भत्ताबाट वञ्चित छन्। सरकारको बजेट वक्तव्य अनुसार राष्ट्रिय सेवक कर्मचारीहरूले पाउनुपर्ने सुविधा, तलब र प्रोत्साहन भत्ता गरी 21% वृद्धि हुनुपर्नेमा अस्थायी करार कर्मचारीहरूले प्रोत्साहन भत्ता पाएका छैनन्। सडक विभागका सुपरभाइजर, लेन्थ वर्कर, अतिरिक्त हुलाकका कर्मचारी, स्वास्थ्य स्वयंसेविका, स्थानीय तहका कर्मचारी लगायतले थप सुविधा नपाउँदा विभेद भएको छ। सबैलाई समान सुविधा उपलब्ध गराउन नेपाल सरकारको ध्यान आकर्षण गर्दछु। साथै एकमुष्ट अनुदान प्राप्त गर्ने सामुदायिक विद्यालयहरूले पाउने अनुदान दशौं वर्ष पहिलेको मापदण्ड अनुसार प्राप्त हुँदा हालको परिवेशमा विद्यालय सञ्चालन गर्न असम्भव भएकोले एकमुष्ट अनुदानलाई वृद्धि गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य गीता कुमारी सेन्दाङ।
सम्माननीय सभामुख महोदय, म अत्यन्तै संवेदनशील र पीडादायी विषयमा यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। निर्मला पन्तदेखि पछिल्ला दिनदेखि भएका बालिका तथा महिलामाथिको बलात्कार र हत्याका घटनाले हामी समाज र राज्यको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको छ। केही दिनअघि बारा जिल्लामा 3 वर्षीय बालबालिकामाथि भएको जघन्य घटनाले हामी फेरि सबैलाई स्तब्ध बनाएको छ। घटना भएपछि केही दिन आवाज उठाएर मात्र पुग्दैन। सभामुख महोदय, यस्ता घटना दोहोरिन नदिन गरी कानुन राज्यको संयन्त्र बलियो बनाउनुपर्छ। आज देशमा दुई तिहाईको सरकार छ, त्यसैले म सरकारसँग जोरदार माग गर्न चाहन्छु, बलात्कारपछि हत्या गर्ने अपराधीलाई कडाभन्दा कडा सजाय र जन्मकैदको स्पष्ट प्रभावकारी कानुनी व्यवस्था गरियोस्। र हामीले आज एउटा बालिकाको न्यायको लागि मात्र बोलिरहेको छैनौँ, देशका हजारौँ छोरीको सुरक्षाको लागि बोलिरहेको छौँ। छोरी सुरक्षित छैन भने हाम्रो समाज सुरक्षित छैन। त्यसैले दुई तिहाईको सरकारले अब भाषण होइन, ठोस कानुनी सुधार र प्रभावकारी कार्यान्वयन मार्फत
मान्य सदस्य गुरु प्रसाद बराल।
सभामुख महोदय, आज गृहमन्त्री विभिन्न ठाउँमा घटना घट्नुभन्दा अगाडि सुरक्षा प्रबन्ध गर्न सक्नुहुन्न, घटना घटिसकेपछि आफै उपस्थित भएर हस्ताक्षर गरेर विषयलाई निरूपण गर्न खोज्नुहुन्छ। यो चलन देशले अब धान्न सक्दैन। घटना घट्नुभन्दा अगाडि नै नियन्त्रण गर्ने प्रबन्ध गरौँ, देशलाई शान्ति सुरक्षा कायम गरौँ। आज लाखौँ जनताको लाइफलाइन बनेको खानेपानी शुद्ध, गुणस्तरीय र सर्वसुलभ हुन सकेको छैन। आज 600 भन्दा बढी उद्योग र लाखौँ रोजगारी भएको यो उद्योगमा टिओडी मिटर लगाएर डिमान्ड शुल्क सहित विद्युत शुल्क लिने चलन चलेको छ। यसलाई अविलम्ब अन्त्य गरी खानेपानीको उत्पादन, प्रशोधन लगायतका कुरालाई सहुलियत गरियो।
मान्य सदस्य गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, केही दिन अघि बारा र सप्तरीमा भएका बालिका बलात्कार र हत्याको घटनाले हामी सबैलाई स्तब्ध र गम्भीर तुल्याएको छ। यी घटना पछिल्ला अत्यन्त क्रूर र पाशविक घटना हुन्। घटनाहरू निरन्तर घटिरहेका छन्। घटनाहरूले हामीलाई हाम्रो जिम्मेवारीमा गम्भीर हुन सन्देश दिइरहेका छन्। हाम्रा छोरीहरू, दिदीबहिनीहरूको जीवन र अस्मिताको रक्षा गर्न अहिलेको कानुन र व्यवहारिक संरचनामा व्यापक हेरफेर र कठोर व्यवस्था गर्न आवश्यक छ। सभामुख महोदय, यसको लागि संसदले तत्काल कानुन निर्माण गर्ने, सरकारले कानुनको सक्रिय कार्यान्वयन गर्ने र समुदायले सामाजिक चेतना अभिवृद्धि गर्ने जिम्मेवारी पुरा गर्न आवश्यक छ। संसदमा हाम्रो जिम्मेवारी पुरा गर्न हामीले तत्काल कदम चालौँ। धन्यवाद।
मान्य सदस्य गोविन्द पन्थी।
सम्मानीय सभामुख महोदय,
सरकारी कार्यालयहरूमा सयौँ पुराना मोटरसाइकल र गाडी प्रयोगविहीन अवस्थामा थन्किएका छन्। न मर्मत गरिएको छ, न समयमै लिलामी वा व्यवस्थापन, तर नयाँ सवारी साधन खरिदमा भने निरन्तर जोड देखिन्छ। उता सुरक्षा निकायसँग आवश्यक गाडी नहुँदा गस्ती तथा अनुसन्धान प्रभावित भइरहेको सुनिन्छ। प्रहरी कार्यालयहरूमा पनि पक्राउ परेका बेवारिसी वा लामो समयदेखि प्रयोगविहीन अवस्थामा रहेका सयौँ सवारी साधन थुप्रिएका छन्। सभामुख महोदय, समस्या कानुनी प्रक्रियाको झन्झट हो कि इच्छा शक्तिको अभाव हो, यसको पहिचान गर्न जरुरी छ। सरकारले तत्काल देशभरका सरकारी तथा सुरक्षा निकायमा रहेका सवारी साधनको विवरण सङ्कलन गरी मर्मत योग्यलाई मर्मत गरेर सञ्चालनमा ल्याओस् र प्रयोग गर्न नमिल्नेलाई पारदर्शी प्रक्रियाबाट व्यवस्थापन गरोस्। पक्राउ परेका बेवारिसी सवारी साधनको पनि कानुन बमोजिम उचित व्यवस्थापन तथा प्रयोगको नीति बनाऊ। यसबाट राज्यको अर्बौँ रुपियाँको सम्पत्ति समावेश हुन सक्छ र नयाँ सवारी खरिदमा जाने बजेट विकास निर्माण लगाउन।
मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, जोजुलोपा। यो 3 वर्षीय गरिमा चौधरीमाथि भएको जुन क्रूर अमानवीय घटनाले गर्दा हामी सबैको मुटु चिरा चिरा परेको छ। खोइ के बोल्ने के नबोल्ने, बोल्ने शब्दै छैन, म स्तब्ध छु। तर म एउटा कुरा भन्न चाहन्छु, जबसम्म गरिमा चौधरी, निर्मला पन्तहरूको आत्माले न्याय पाउँदैन तबसम्म कुनै पनि नेपालीको आत्माले शान्ति पाउने छैन। आगामी दिनहरूमा यस्ता जघन्य अपराध र अमानवीय घटना रोक्न दोषीमाथि कडाभन्दा कडा सजाय सुनिश्चित गरियोस् र यस्ता जघन्य अपराध विरुद्ध शून्य सहनशीलताको नीतिसहित कडा कानुनी सुधारका कदमहरू तत्काल यसै सदनबाट टेबल गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य चन्दन कुमार सिंह।
सम्माननीय सभामुख महोदय, अबोध बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराध र हत्याले मेरो मन अत्यन्तै दुखी छ। एउटी सानी बालिकाले भोग्नु परेको पीडा शब्दमा व्यक्त गर्न सकिँदैन। दिवंगत गरिमाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, यस्ता जघन्य अपराध रोक्न कानुन अझ कडा बनाउनु र प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक छ। दोषीलाई आजीवन कारावासको सजाय मात्र होइन, समाजबाट पूर्ण रूपमा अलग गरी एकान्त कारागारमा राख्ने जस्तो कठोर सजायको व्यवस्था गर्नुपर्छ। कानुन यस्तो हुनुपर्छ कि अपराध गर्नु अघि नै अपराधीले सजायको डर होस्। न्याय ढिलो होइन, छिटो र कडा हुनुपर्छ। गरिमाले न्याय पाउनै पर्छ र यस्ता अपराधी विरुद्ध राज्यले कठोर कदम चाल्नै पर्छ। धन्यवाद।
मान्य सदस्य चन्द्रेश्वर मण्डल।
सम्माननीय सभामुख महोदय, बाराको जितपुर सिमरामा 3 वर्षीय अबोध बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या र सप्तरीको 2 वर्षीय बालिकाको हत्याको घटनाले मर्माहत बनाएको छ। मृतक गरिमा चौधरीप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। मृतक परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। दोषीलाई कडा कारबाहीको माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म मान्छु संविधानमा फाँसीको व्यवस्था छैन, तर हाम्रा यी छोरी नातिनाहरू, निर्बोध बालिकाहरू कबसम्म यो पीडाबाट भोग्नु पर्दछ? हामीले संविधान संशोधन गरेर पनि कडा कानुन बनाएर अगाडि बढ्नु पर्दछ। सम्माननीय सभामुख महोदय, मध्य प्रदेशमा खुल्ला सीमा र अशिक्षाका कारण युवा जेनजी साथीहरू कुलतमा फँसेका छन्, जसको प्रमुख कारण हाम्रा खुला बोर्डर।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।